यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीले सवारी नवीकरण, बाटो इजाजत र सवारी जाँचपासको समेत जरिवाना तिर्नुपर्ने भएको छ। प्रदेश सरकारले आर्थिक ऐन, विनियोजन ऐन र वार्षिक कार्यक्रम बजेट समयमै पास नगर्दा सेवाग्राहीले दोब्बर शुल्क तिर्नुपर्ने अवस्था आएको हो। प्रदेश सरकारले असार मसान्तभित्र बजेट पारित गर्न नसक्दा साउनको 24 गतेसम्म सवारी नवीकरण, सवारी जाँचपास र बाटोको इजाजत नवीकरण गर्नुपर्ने सेवाग्राही समस्यामा परेका छन्। साउन 1 गतेदेखि 24 गतेसम्म नवीकरणको मिति भएका सेवाग्राहीले अहिले दोब्बर दस्तुर तिर्नु परेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 को आर्थिक ऐन, विनियोजन ऐन र बजेट समयमै ल्याउन नसक्दा सर्वसाधारणले जरिमाना तिर्नुपर्ने अवस्था आएको हो। असार 1 गते बजेट ल्याएर असार मसान्तभित्र पारित गर्न नसक्दा यातायात कार्यालयमा सवारी साधन नवीकरण, सवारी जाँचपास र बाटोको इजाजत नवीकरण गर्नुपर्दा तोकिए भन्दा दोब्बर दस्तुर तिर्नु परेको छ। प्रदेश सरकारले आर्थिक ऐन, विनियोजन ऐन र बजेट पारित नगर्दा साउन 1 गतेदेखि 24 गतेसम्म नवीकरणको अन्तिम मिति भएका सवारी धनीहरूले अहिले दोब्बर दस्तुर तिर्नु परेको छ। सरकारको कमजोरीले गर्दा सर्वसाधारणले जरिमाना तिर्नुपर्ने अवस्था आएको बताउँदै बझाङको केदारसिंह गाउँपालिका वडा नम्बर 5 का दिपेन्द्र बोहरा।
जाँच पासको 400को 800 तिरे होइन, पर्मिटको 2500 थियो, 2500को 5000 दोब्बर। सरकारको कमजोरी, उनीहरूले नै कार्यालय बन्द गरेको छ। कार्यालय खुला भयो त हामी आएर कर तिरिहाल्थ्यौँ नि त्यति बेला। अब त्यो सरकारको कमजोरी भयो, अब हामीले आएर त्यो कार्यालय खोलेर आफैले त्यो गर्न त मिल्दैन।
यातायात कार्यालय धनगढीमा भेटिएका बोहरासँग मिनी ट्रक छ। उनले बाटो इजाजत नवीकरण र जाँचपास साउन 22 गतेभित्र गरिसक्नुपर्ने थियो, तर प्रदेश सरकारले बजेट पारित गर्न नसक्दा बोहराले अहिले दोब्बर दस्तुर तिर्नु परेको हो। साउन 24 गतेसम्म नवीकरणको अन्तिम मिति भए अन्य सेवाग्राहीले पनि दोब्बर दस्तुर तिर्नु परेको बताउँछन् यातायात व्यवस्था कार्यालयका निमित्त प्रमुख नरेन्द्र शाह।
यो चालु आर्थिक वर्षको हकमा प्रदेश सरकारबाट संसदमा पेश भएको आर्थिक ऐन र विनियोजन ऐन पास भइ नसकेको अवस्थामा साउन 1 गतेबाट करिब 24 दिनसम्म हामीले चाहिँ राजस्व लिन नपाएको कारणले गर्दाखेरि हामीले प्रवाह गर्ने सेवा पनि प्रभावित भएको हो। सो कारणले चाहिँ सेवाग्राहीहरूले विशेष गरेर नवीकरण शुल्क अनि जाँचपास अनि बाटो इजाजततर्फ केही एकाध सेवाग्राहीले थोरै जरिवाना चाहिँ तिर्नु परेको अवस्था हो।
ब्लुबुक नवीकरण गर्न 90 दिनको अतिरिक्त समय हुन्छ भने बाटो इजाजत नवीकरण गर्न 15 दिन र सवारी जाँचपास गर्न 7 दिन अतिरिक्त समय दिइएको हुन्छ। तर यो वर्ष साउन 1 गतेदेखि 24 गतेसम्म नवीकरण गर्ने समय भएका सवारी धनीले दोब्बर दस्तुर तिर्नु परेको हो। सरकारले गल्ती गर्दा सर्वसाधारणले जरिवाना तिर्नुपर्ने अवस्था आएको हो, जसले गर्दा सेवाग्राहीले गुनासो गर्ने गरेको बताउँदै फेरि एकपटक यातायात कार्यालय धनगढीका निमित्त प्रमुख शाह।
विषम परिस्थितिमा सिर्जना भएको यो अवस्थामा जुन परिस्थिति सिर्जना भएर जरिवाना समेत तिर्नुपर्ने अवस्था आयो प्रचलित कानुन बमोजिम, त्योलाई चाहिँ सम्बोधन नभएको अवस्थामा र हामीले कानुन अनुसार लाग्नुपर्ने जरिवाना नियमअनुसार नै असुल गरिरहेको अवस्था हो। जरिवाना तिराउँदाखेरि उहाँहरूले तिर्नु पर्दाखेरि केही असन्तुष्टिहरू त पक्कै पनि आएका हुन्।
सरकारले अध्यादेश ल्याएर राजस्व सङ्कलनको बाटो खोले पनि सरकारी कमजोरीका कारण सर्वसाधारणले सित्तैमा जरिवाना तिर्नुपर्ने अवस्थाको समाधान दिएको छैन। सेवाग्राहीले सरकारको कारण दस्तुर बुझाउन नसकिएकाले जरिवाना रकम फिर्ता हुनुपर्ने माग गरेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।